सरकारले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। सोमबार साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको हो। समितिको सदस्यमा गृह, संघीय मामिला र परराष्ट्र मन्त्रालयका सहसचिव रहनेछन्। यो छानबिन समितिप्रति प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सकारात्मक देखिएको छ। समिति गठन गरेकोमा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सकारात्मक कदम भएको बताए। यद्यपि समितिको कार्यक्षेत्र हेरेर मात्र थप धारणा बनाउने जानकारी दिए। छानबिन समिति गठन गर्नुपर्ने हाम्रो माग नै हो। सरकारले भिजिट भिसा प्रकरणमा जुन छानबिन समिति गठन गरेको छ त्यसलाई सकारात्मक रूपमा लिएका छौं, तर टीओआर लगायत विषयमा थप अध्ययन गरेर थप धारणा बनाउनेछौं, उनले भनेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत संलग्न रहेको आरोप लगाउँदै माओवादीले रासोपा र नेकपा एकीकृत समाजवादीसँग मिलेर 18 दिन संसद अवरोध गरेको थियो। जेठ 30 गते सत्तापक्षसँग दुई बुँदे सहमति भएपछि संसदको अवरोध हटाएको थियो। तर रासोपा र राप्रपाले भने संसदमा अवरोध जारी नै राखेका छन्। भिजिट भिसा लगायतका प्रकरणमा जोडिएकाहरूको छानबिनको लागि उच्चस्तरीय छानबिन आयोग, न्यायिक समिति वा संसदीय विशेष छानबिन समिति बनाउनु पर्ने अडान राख्दै रासोपा र राप्रपाले प्रतिनिधि सभा बैठक अवरुद्ध पार्दै आइरहेका थिए। तर अहिले सरकारले बनाएको समितिमा भने रासोपा खुसी छैन। रासोपाले उक्त समिति झारो टार्ने प्रकृतिको रहेको प्रारम्भिक प्रतिक्रिया दिएको छ। यद्यपि यसबारे उसले अहिले छलफल गरिरहेको छ। भिजिट भिसा मार्फत मानव तस्कर जस्तो संगठित अपराधबारे उठेको मुद्दासँग सम्बन्धित सरकारले बनाएको समिति सम्बन्धी पार्टीको धारणा बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आन्तरिक छलफलमा छौं, रासोपाका प्रवक्ता मनिष झाले भने। उनले दलको तर्फबाट धारणा सदनको बैठकमै दिने पनि बताए। रासोपाले छानबिनमा तानिनुपर्ने गृहमन्त्री आफैले प्रस्ताव लगेर समिति गठन भएको प्रति नै आपत्ति जनाएको हो। झा भन्छन्, उहाँ आफै आरोपित हो। एउटा आरोपितले आफूमाथि छानबिन गर्न आफैले समिति बनाउने कुरा अस्वाभाविक छ। यो केवल उहाँलाई सुनपानी छर्किनका लागि गरिएको प्रपञ्च मात्र हो। हामी यसलाई स्वीकार गर्दैनौं। छानबिनको माग गरिरहेको रासोपासित कुनै पनि छलफल नगरिकन एकतर्फी रूपमा बनाइएको समितिले निष्पक्ष कार्य सम्पादन गर्न नसक्ने उनको जिकिर छ। समितिको संयोजक तोकिएका बैरागीको विषयमा पनि उनले प्रश्न उठाए। उहाँ आफै बलियो नैतिक पृष्ठभूमि भएको व्यक्ति होइन, त्यसमाथि अहिले कता राजनैतिक नियुक्ति पाइन्छ भनेर पर्खेर बस्नु भएको छ। अनि उहाँले सरकारका गृहमन्त्रीमाथि निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर हामीले विश्वास गरिदिनु पर्ने, झाले भनेका छन्। छानबिन समितिलाई छानबिनका लागि एक महिनाको समय दिएको छ। यता गृहमन्त्री रमेश लेखकले भिजिट भिसाको समस्या अब दीर्घकालीन रूपमा समाधान हुने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। समितिले सुझाव दिने र त्यसलाई कार्यान्वयन सरकारले गर्ने गृहमन्त्री लेखकले बताए। उनका अनुसार समितिले तत्कालीन र दीर्घकालीन रूपमा गर्ने कामहरूबारे सुझाव दिनेछन्। नीतिगत र कानुनी सुधार आवश्यक भए त्यसको मस्यौदा समेत सुझाउनेछ।
भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ भनेर एउटा बुँदा उल्लेख।
भिजिट भिसा प्रकरणबारे छानबिन गर्न गठित उच्च स्तरीय समितिको 9वटा कार्यादेश रहेको छ। 9वटा कार्यादेश सहित सरकारले समिति बनाएको गृहमन्त्री रमेश लेखकले जानकारी दिए। उनका अनुसार समितिले तत्कालीन र दीर्घकालीन रूपमा गर्ने कामहरूबारे सुझाव दिनेछ। नीतिगत र कानुनी सुधार आवश्यक भए त्यसको मस्यौदा समेत सुझाउनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको काममा असर नपर्ने गरी समितिले काम गर्नेछ। तर राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले भिजिट भिसा प्रकरणबारे छानबिन गर्न पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा बनाइएको उच्चस्तरीय छानबिन समितिलाई अस्वीकार गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै रासोपा सांसद स्वर्णिम वाग्लेले छानबिनको जिम्मेवारी पाएका बैरागी नै शंकाको घेरामा रहेको बताए। शंकरदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूबाट जेलिएका पात्र हुनुहुन्छ। उनले भने, उहाँ स्वयं शंकाको घेरामा हुनुहुन्छ। शंकाको घेरामा रहेको व्यक्तिले कसको छानबिन गर्ने? वाग्लेले थपे। गृहमन्त्रीले मेरै प्रस्तावमा छानबिन समिति बनाएको भन्नुभयो कि आरोपितले नै अब छानबिन समिति बनाउने हो?
तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्।
त्यसैले शङ्करदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ।
बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय छानबिन आयोग बन्नुपर्ने आफूहरूको माग यथावत रहेको वाग्लेको भनाइ छ। उनले यो प्रकरण गम्भीर कुशासन र राजनैतिक प्रकृतिको भएको भन्दै लुट, संगठित भ्रष्टाचार र मानव तस्करीको कुरा रहेको बताए। उनले शङ्करदास बैरागी सत्ताको सधैँ प्रिय पात्र रहेको भन्दै आफै अनुसन्धानको राडारमा रहेको रहस्यमय पात्र रहेको बताए। उनले भने, उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। उहाँ स्वयं सक्षम निकायहरूको राडारमा हुनुहुन्छ, त्यस्तो व्यक्तिले कसरी छानबिन गर्ने? यहाँ गृहमन्त्री पनि सन्देहको घेरामा हुनुहुन्छ। त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि छानबिन समिति नेताहरूको निगाहमा बनेको भन्दै त्यसलाई स्वीकार गर्न नसकिने बताए। भिजिट भिसा प्रकरणमा आफूहरूको आन्दोलन जारी नै रहने उनले बताए।
ती नागरिकलाई बेच्ने जुन अपराध भयो, यो अपराधमा हामीले शङ्काको घेरामा राजनीतिक दलहरू, विशेष गरेर यो 18 वर्षमा 14 जना गृहमन्त्रीहरू भएका छन्। यो 14 जना गृहमन्त्रीलाई नै अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर हामीले निरन्तर माग उठाइरहेका छौँ। तर अहिले कस्तो भयो, दुधको साँची बिरालो।
भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने सरकारको निर्णयलाई प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले स्वागत गरेको छ। माओवादी केन्द्रका सांसद वर्षमान पुनले मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै आफूहरूसँग भएको सहमति अनुसार समिति बनाएको भन्दै सरकारलाई धन्यवाद समेत दिए। रास्वपा र राप्रपाले आजको बैठक पनि बहिष्कार गरेका छन्।